ल यो चाहिँ चन्द्रपुरको पाथिभारा है गाइज, टक्कसँगले होइन, पाथिभारा यता गणेश। ल गाइज होइन, टक्कसँगले म चाहिँ अहिले इटहरीको न्यु खोटाङ्गे खाजाघरमा चाहिँ होइन, टक्कसँगले अब चाहिँ हामी चाहिँ पाथिभारा मन्दिर जान लागेको है। पाथिभारा मन्दिर चाहिँ कहाँ छ भने चाहिँ टक्क गोठगाउँ र तलपुरको बिचमा छ है गाइज, त्यसै बिचमा चन्द्रपुर कि त के भन्दो रहेछ है त्यहाँ चाहिँ गाइज होइन। टक्कसँगले चाहिँ हामी त्यता जान्छौँ। अहिले चाहिँ हामी इटहरी चोककै खोटाङ्गे खाजाघरमा चाहिँ बसेर चाहिँ भिडियो बनाउँदैछ। अब त्यसपछि चाहिँ उता जाने गाइज टक्कसँगले है त। अब चाहिँ बाटोतिरको भिडियो बनाउँदै बनाउँदै जानै पर्छ है त, हेरेर साथीहरू है। न्यु खोटाङ्गे खाजाघर टक्क चाहिँ यहाँ छ, एकदमसँग अब चाहिँ उता गएको है त गाइज। अब चाहिँ त्यही गएर भेटौँला बाटोमा कस्तो कस्तो हुन्छ है त।
ल गाइज, अहिले चाहिँ हामी टक्कसँगले नै इटहरी चोकबाट चाहिँ पूर्व लाग्यो है त पाथिभारा मन्दिर होइन। टक्कसँगले इटहरी चोकबाट सिधै नै गाइज टक्कसँगले त्यो चाहिँ नगरपालिका अरे होइन। त्यही हो, एकदम इटहरीतिरको बाटो चाहिँ यस्तो छ है गाइज। अब चाहिँ यहाँ परको के अरे ट्याङ्ग्रा खोला कि के खोला पुगिनु लाग्यो होइन। त्यही हो, मलाई चाहिँ त्यति धेरै खोला सोला यस्तो लोकेसन चाहिँ थाहा छैन क्या। पूर्वको जानु चाहिँ थुप्रो हिँडिराखिन्छ, त्यति थाहा हुन्न क्या। मिलनले चाहिँ ट्याङ्ग्रा खोला भन्दै थियो होइन। यो चाहिँ त्यो यहाँ चाहिँ माघे सङ्क्रान्तिमा ठुलो मेला लाग्छ क्या। माघे सङ्क्रान्ति कि नयाँ वर्षमा चाहिँ ठुलो मेला लाग्छ क्या, ट्याङ्ग्रा मेला भन्ने चाहिँ ठुलो लाग्छ होइन। त्यही हो, अब चाहिँ हामी खोला आइयो है। अब चाहिँ टक्क लागिँदैछ सरर। हामी चाहिँ पाथिभारा मन्दिर हिँडेको होइन गाइज, टक्कसँगले। त्यही हो, पूर्वमा चाहिँ यो फेरि सफारी र टेम्पो त कम त छैन फेरि, आम्मामा यति धेरै छ कि यति धेरै। पूर्वतिरको पठाउ त्यही हो क्या, टेम्पो जता हिँड्दा पनि सजिलो क्या, ठ्याक्क बस्यो हिँड्यो लगिदिइहाल्छ। यस्तो छ है गाइज टक्कसँगले। अब चाहिँ म चाहिँ पाथिभारा मन्दिर हिँडेको है गाइज। ल गाइज, अब चाहिँ आइपुग्नु।
ल गाइज अहिले चाहिँ हामी पाथिभारा माता मन्दिर सुन्दर हरैचा चन्द्रनगर है यो चाहिँ गाइज चाहिँ रोडकै छेउमा रोड यता।
यही हो पाथिभारा मन्दिर।
यसलाई भन्नु चाहिँ के ठाउँ भन्छ हौ, सुन्दर चन्द्रपुर रे, चन्द्रनगर। म जाउँ न माथि यस्तै पनि रहेछ हौ। आऊ के आऊ, जुत्ता चाहिँ बाहिर राख्नुपर्छ होला है। हिँड
कस्तो
हिँड न के। ल अब चाहिँ पाथिभारा मन्दिर यता के होला जाने?
यस्तो
अँ दाहिने होला नि त। यता पनि सानो सानो रहेछ है भगवान्हरू। जय पाथिभारा माता।
पाप नलागोस् है।
ए त्यस्तो सोचेर हिँड्ने हो, भगवान्ले कहिले त्यसो भन्दैन। अब चाहिँ यहाँ सिँढी यसरी बनाएको छ डाँडामा, दुईपट्टि नै बनाएको छ यस्तो।
चढियो है अब
यो उता जानु नसक्नेहरूलाई बनाइदिएको होला है। पाथिभारा माता चन्द्रनगर भन्छ, चन्द्रनगर। उता पो फर्केको रहेछ त होइन, रोडतिर पो फर्केको रहेछ त होइन। ल गाइज पाथिभारा माता पनि आइपुग्यो है हामी चाहिँ। यहाँ चाहिँ यस्तो यहाँनिर यस्तो छ है, रोड यहीँ छ, ठ्याक्कै रोडकै छ है। ए ल गाइज पाथिभारा माता
अब यहाँ मलाई चिल्लो भन्नु
पाउमा राख्नुपर्छ त्यो पाउमा।
ठाउँमा
अँ मलाई ठुलो पाथिभारा जाँदा नि एउटा मान्छेले छातीमा राखेको झन्डै मारो। यस्तो रहेछ पाथिभारा यहाँको पनि।
ल चिता आँटेको पुऱ्याइदिनुमा त
राम्रोसँगले होइन,
हजुर अब अरू माग्नु त खासै आउँदैन।
चिताएको सोचेको पुऱ्याउनु पऱ्यो नि त होइन। तर म पाथिभारा चाहिँ थुप्रो गइसकेँ भएको जति चाहिँ प्राय।
अब
अरिङ्गलहरू टन्नै
लाउने हो तपाईँ?
लगाइदेऊ न त। खै त म त दक्षिणा राखिदिनु पऱ्यो।
ल हाम्रो
त्यो गणेशलाई होला त पहिले त हौ,
हामी त परदेखि
पहिले गणेशलाई उ गर्छ होला जस्तो लाग्यो होइन त?
ए होला, मैले चाहिँ अब एकैचोटि एकै ठाउँ राखेँ मैले, तर यो चिल्नेदेखि चाहिँ डरावा लाग्यो मलाई।
एकै ठाउँ राख्यो नि त। कुनै पाथिभारा माता राख्दो रहेछ नि थुप्रै थुप्रै पैसा। यो लड्डुहरू राख्दो रहेछ क्या यहाँको।
हो यो गुलियोमा आएको। कस्तो लाग्यो त दाजु आजको
दामी रहेछ हौ त्यो पनि रोडकै छेउमा,
रोड? यहीँ हाइवेमा गाडी कुदिराख्नु भएको देखिराख्नु भएको छ।
रोड यहीँ ठ्याक्कै।
आउनु होला, हाम्रो वृद्ध बाबाआमाहरू जानु नसक्ने उहाँहरूलाई को लागि चाहिँ एकदमै राम्रो छ।
यो चाहिँ त्यही हो रहेछ क्या, ऊ माथि जानु ठुलो पाथिभारा, ठुलो पाथिभारा जाने।
ल दाजु यति बोल्दै गर्नु, यहाँ मेरो कल आयो।
ए पाथिभारा चाहिँ गाइज। ल यो चाहिँ चन्द्रपुरको पाथिभारा है गाइज, टक्कसँगले होइन। यी पाथिभारा, यता गणेश। तपाईँहरू पनि आउनु सक्नुहुन्छ है। यता रोड यतै छ, वरिपरि छ यता जस्तो ठ्याक्कसँगले होइन गाइज, टक्कसँगले यता छ।
के पो भन्नु
उता छु म चाहिँ। अब चाहिँ टक्कसँगले हामी चाहिँ फर्किने है गाइज। एकदमसँगले मन्दिरहरू पनि घुमिसकेँ। आज दुईवटा तिनवटा भिडियो बनाइराखेको छु मैले छोटो छोटो। कसले कल गरेको हौ?
ए त्यहाँ विराटनगरको दाइले, रोनाल्ड भन्ने दाइ हुनुहुन्छ, युके जानु लाग्नु भएको छ।
ए
पछि भेटघाट गरेर पनि होला है।
आज? ए ल झन् ए भेटघाट गर्नु चाहिँ आज।
होइन जाने त एक दुई दिन अलिक टाइम हो, भेट्नु त दिनै पछि हिजो पनि भेटेको,
ए ल
गफसफ गरौँ भन्दैछ, जानु त
अब चाहिँ हामी फर्केको है मन्दिर।
फर्किन्छौँ, मन्दिर दर्शन गऱ्यौँ
त्यो पर्स भएको जिपहरू तान है, अहिले उमा गाडीमा जाँदा फ्याट झरी जान्छ नि। ल देखियो सलकपुर कि म त सलकपुर कि केमा छ भन्ने जस्तो लाग्थ्यो, तर के हो यो चाहिँ
होला, अलगपुर नै होला
चन्द्रपुर भनेको छैन त यहाँ चाहिँ।
यो नाम चाहिँ होला, तर यो
खास चाहिँ ऊ होला यो सलकपुरको चन्द्रपुर होला। ल घुमिसक्यो मन्दिर पनि। मङ्सिरतिर चाहिँ जानु पर्ला माथि रमिते।
त्यतिखेर आउनु
कसरी जाने?
यहाँभित्र पनि कहिले यो माथि मात्रै
ए यहाँ पनि यहाँ पनि रहेछ गाई चाहिँ माथि माता चाहिँ उता छ ठ्याक्कै। अब चाहिँ हामी फर्किने। ल पाथिभारा मन्दिर पनि आएर घुमेर पनि हामी यहाँ फर्किन। खै यो उ गर्नुहुन्छ
यो ठाउँलाई चाहिँ के भन्छ अङ्कल?
यो चाहिँ पाथिभारा। अब चाहिँ हामी फर्किन लाग्यो हुन्छ अरे।
यो ठाउँको र सलकपुरको ठ्याक्कै बिचमा अरे, सलकपुर नै रहेछ।
गोठगाउँ र सलकपुरको बिचमा अरे यो चाहिँ ठ्याक्क। अब चाहिँ हामी फर्केको गाई चाहिँ रोडै चाहिँ छ। गोठगाउँ र सलकपुरको बिचको पाथिभारा माता। अब चाहिँ हामी फर्क्यो, बाटो त्यस्तै छ गाई। अब चाहिँ फर्केको आमामा बाटो त धुलो हुन थाल्यो यार।